हाम्रा निम्ति होइन, राज्यको निम्ति यो लाज मर्नु पर्दछ। आजको 21औं शताब्दीमा पनि दलित, दलितभित्रको पनि परियार मानव भएर के बाँच्न नपाउने, चन्द्रमामा बसाई गर्नका लागि होडबाजी चलिरहेको बेलामा आज हामी मानवता खोजिरहेका छौँ। जकटिएर आएको समाजमा छुवाछुतका कुरा गर्न परिरहेका छौँ। पक्कै पनि यो परियार सेवा समाज अब के के अभियान गर्न सक्छ, के के गर्छौँ हामी? पक्कै पनि परियारहरूलाई सुशिक्षित गर्छौँ, परियारहरूलाई शिक्षामा, रोजगारीमा र आफ्नो परम्परागत व्यवसायलाई व्यवसायीकरण, आधुनिकीकरणमा आर्थिक समृद्धि हुनका निम्ति यसले परियार सेवा समाजले एउटा अभियानको
कर्णाली प्रदेश र सुदूरपश्चिममा हाम्रा कार्यक्रमहरू तय भइसकेका छन्। फेरि पनि केही 5 र 6 गतेको सम्मेलन पश्चात हामीले
थालनी गर्नेछ। परियार सेवा समाजले देशभरि रहेका परियारहरू, युवा परियारहरूलाई युवा क्लबको रूपमा स्थापित गरी यसले आय आर्जन र आफूलाई अब्बल बनाउनका निम्ति काम गर्ने र अहिले गाउँघरमा बुढाबुढी बाहेक उमेर भएका छोराछोरी पाउन गाह्रो भइसकेको अवस्थामा त्यो बचे खोजेका युवाहरूलाई पनि त्यो बुवा आमाको स्याहार सुसार कसरी गर्ने र स्वास्थ्यमा कसरी चाहिँ उहाँहरूलाई जोड्ने र स्वास्थ्य बिमामा अनिवार्य स्वास्थ्य बिमाको लागू गर्ने काममा पनि यो अभियान अगाडि बढ्नेछ। र यो अभियान परियार सेवा समाजले देशैभरिका महिला समूहहरू पनि यसले चाहिँ बनाउने अभियानका रूपमा यसले अगाडि बढाउनेछ। परियार सेवा समाजले पक्कै पनि सिङ्गो परियारहरूका निम्ति आज यसरी बोलिराख्दा पनि मलाई कता कता यत्रो सिङ्गो राज्य छ, त्यसभित्रको पनि सिङ्गो दलित समुदाय छ, त्यसभित्रको पनि एउटा जातीय समाज परियार सेवा समाजमा उभिएर बोलिराख्दाखेरि मलाई आफूलाई गर्व गर्ने ठाउँ चाहिँ राज्यसँग छैन। आज पनि छुइछिटोमा परिराख्नु परेको छ, विभेदमा परिराख्नु परेको छ, विभेदका कारण मारिनु परिराखेको छ। के यही हो, यही हो अहिलेको 21औं शताब्दी? यो कुरामा पनि म यहाँ प्रश्न गर्न चाहन्छु। र परियार सेवा समाजको भर्खरै मात्रै यही असोजको 5 र 6 गते पाँचौँ राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। यहाँहरूले यो घोषणापत्रबाट पनि यहाँहरूले थाहा पाउनुहुनेछ, सम्पन्न भएको छ। यसले सशक्त कार्य समिति आएको छ र यसले देशैभरि अभियानका रूपमा परियारहरूका हक हितमा काम गर्नेछ। र यसै गर्दै गर्दाखेरि केही परियार सेवा समाजका केही अमुक व्यक्तिहरूले फेरि परियार सेवा समाजका नाममा छुट्टै
तदर्थ समितिका अघि पनि केही कुराहरू उठिसकेका छन्। तदर्थ समितिको संयोजकद्वय बलबहादुर सुन्दास र डिबी परियार मध्ये 5 र 6 गतेको सम्मेलनमा डिबी परियार उपस्थित हुनु भएन र उहाँले अहिले परियार सेवा समाजको नाममा 1 र 2 गते सम्मेलन गर्ने भनेर हावादारी तवरले अगाडि बढिराख्नु भएको छ। अराजकता फैलाउने उद्देश्यले र देशभरि रहेका परियारहरूलाई भ्रमित पार्ने तरिकाले उहाँले कार्यक्रमको आयोजना गर्ने जुन कुचेष्टा गर्नुभएको छ, यसले सिङ्गो परियार समुदाय स्तब्ध भएको अवस्था छ। तसर्थ पनि मलाई के लाग्छ भने परियार सेवा समाज पटक पटक बनाउने प्रयास गरियो हामीले। 2052 सालमा स्थापना भएको परियार सेवा समाज प्रथम सम्मेलन 2060 सालमा भयो। 2060 सालमा हुँदै गर्दा हरिशङ्कर परियार त्यसको प्रथम अध्यक्ष भएर निर्वाचित हुनुभयो। त्यो बेलामा पनि डिबी परियार अध्यक्षको दावेदार हुनुहुन्थ्यो, तर उहाँ निर्वाचित हुन सक्नु भएन। 2064 सालमा गौशाला काठमाडौँमा हामीले दोस्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ। दोस्रो राष्ट्रिय सम्मेलनमा पनि शम्भु खातीसँग स्वयं डिबी परियार पराजित हुनुभयो। 73 सालमा हामीले बुटोलमा तेस्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ। तेस्रो राष्ट्रिय सम्मेलनमा पनि अध्यक्ष बन्ने दाउका साथ उहाँ लागिराख्नु भएको थियो, त्यहाँनिर पनि उहाँ चुक्नुभयो। पटक पटक लड्ने र पटक पटक समाजलाई चाहिँ यथास्थितिमा राख्नको लागि उहाँले जुन खालको व्यवहार गर्नुभएको छ, यसले चाहिँ सिङ्गो परियार समुदायलाई घाटा पुर्याइरहेको छ। अब पनि चेत्ने कि, अब पनि बुझ्ने कि समाजलाई अगाडि लैजानको लागि कसले रोकावट गरेको छ ती समयमै पत्ता लगाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसो हुँदाखेरि मैले मेरा भनाइहरू राख्दै तपाईहरूलाई अघि पनि भनेको थिएँ।
आज परियार सेवा समाज आज परियारहरूको वकालत गर्न किन आवश्यक परेको छ भन्ने विषयमा आज यहाँ यो अभियान मार्फत यहाँहरूलाई जानकारी गराउन परिरहेको छ। यसैमा हामीले यो परियारहरू किन 21औं शताब्दीमा पनि छैछिटोमा बाँच्नुपर्ने, के यो राज्यले समाज बदल्न सक्दैन? हिजो राणाकालमा सती प्रथा हटाउन सकिन्थ्यो भने आज यत्रो लामो 400-500 वर्षपछि पनि एउटा छुवाछुत छैछिटो हटाउन सकिँदैन। यो नियति छ, नियति राज्यमा राज्य सत्ता चलाउनेहरूको नियतिमा, राज्य सत्ता चलाउनेहरूको अहमतामा उहाँहरूको यो विषयले पनि कहीँ न कहीँ ठाउँ पाएको छ भन्ने मलाई लाग्दछ। र त्यो बचे खोजेका युवाहरूलाई पनि त्यो बुवा आमाको स्याहार सुसार कसरी गर्ने र स्वास्थ्यमा कसरी चाहिँ उहाँहरूलाई जोड्ने र स्वास्थ्य बिमामा अनिवार्य स्वास्थ्य बिमाको लागू गर्ने काममा पनि यो अभियान अगाडि बढ्नेछ। र यो अभियान परियार सेवा समाजले देशैभरिका महिला समूहहरू पनि यसले चाहिँ बनाउने अभियानका रूपमा यसले अगाडि बढाउनेछ। परियार सेवा समाजले पक्कै पनि सिङ्गो परियारहरूका निम्ति आज यसरी बोलिराख्दा पनि मलाई कता कता यत्रो सिङ्गो राज्य छ, त्यसभित्रको पनि सिङ्गो दलित समुदाय छ, त्यसभित्रको पनि एउटा जातीय समाज परियार सेवा समाजमा उभिएर बोलिराख्दाखेरि मलाई आफूलाई गर्व गर्ने ठाउँ चाहिँ राज्यसँग छैन। आज पनि छुइछिटोमा परिराख्नु परेको छ, विभेदमा परिराख्नु परेको छ, विभेदका कारण मारिनु परिराखेको छ। के यही हो अहिलेको 21औं शताब्दी? यो कुरामा पनि म यहाँ प्रश्न गर्न चाहन्छु। र परियार सेवा समाजको भर्खरै मात्रै यही असोजको 5 र 6 गते 5औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। यहाँहरूले यो घोषणा पत्रबाट पनि यहाँहरूले थाहा पाउनुहुनेछ, सम्पन्न भएको छ। यसले सशक्त कार्य समिति आएको छ र यसले देशैभरि अभियानका रूपमा परियारहरूका हक हितमा काम गर्नेछ। र यसै गर्दै गर्दाखेरि केही परियार सेवा समाजका केही केही अमुक व्यक्तिहरूले फेरि परियार सेवा समाजका नाममा छुट्टै परियार सेवा समाजले अब के के अभियान गर्न सक्छ, के के गर्छौँ हामी? पक्कै पनि परियारहरूलाई सुशिक्षित गर्छौँ, परियारहरूलाई शिक्षामा, रोजगारीमा र आफ्नो परम्परागत व्यवसायलाई व्यवसायीकरण, आधुनिकीकरणमा आर्थिक समृद्धि ल्याउनका निम्ति यसले परियार सेवा समाजले एउटा अभियानको थालनी गर्नेछ। परियार सेवा समाजले देशभरि रहेका परियारहरू, युवा परियारहरूलाई युवा क्लबको रूपमा स्थापित गरी यसले आय आर्जन र आफूलाई अब्बल बनाउनका निम्ति काम गर्ने र अहिले गाउँघरमा बुढाबुढी बाहेक उमेर भएका छोराछोरी पाउन गाह्रो भइसकेको अवस्थामा परियार सेवा समाज राष्ट्रिय अभियान तथा समसामयिक विषयमा पत्रकार सम्मेलनमा का अध्यक्ष, समाजका अध्यक्षज्यू, परियार सेवा समाजका संस्थापक, कोषाध्यक्ष, पूर्व राजदूत, परियार सेवा समाजका पूर्व कोषाध्यक्ष अधिवक्ता सीताराम घलेज्यू, परियार सेवा समाजका सल्लाहकारज्यू, परियार सेवा समाजका पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित परियार सेवा समाजका शुभचिन्तक तथा पत्रकार बन्धुहरू, म परियार सेवा समाजको तर्फबाट जय परियार अभिवादन। परियार सेवा समाजको अभियान, राष्ट्रिय अभियान किन आजको आवश्यकता पर्न गयो? परियार एउटा सिङ्गो जाति, दलित जातिभित्रको पनि एउटा समुदाय, परियार सिङ्गो दलित समुदाय भित्रको पनि, दलित भित्रैको पनि अछुत किन भन्ने विषयहरूमा आज हामी यो पत्रकार सम्मेलन बीच यहाँहरूलाई जानकारी गराउँदैछौँ। परियार सेवा समाज आजको 21औं शताब्दीमा पनि दलित दलितभित्रको पनि परियार मानव भएर के बाँच्न नपाउने, चन्द्रमामा बसाई गर्नका लागि होडबाजी चलिरहेको बेलामा आज हामी मानवता खोजिरहेका छौँ। आज जकटिएर आएको समाजमा छुवाछुतका कुरा गर्न परिरहेका छौँ। पक्कै पनि यो हाम्रा निम्ति होइन, राज्यको निम्ति यो लाज मर्नु हुनुपर्दछ भन्ने म यहाँ रहन चाहन्छु। आज परियार सेवा समाज आज परियारहरूको वकालत गर्न किन आवश्यक परेको छ भन्ने विषयमा आज यहाँ यो अभियान मार्फत यहाँहरूलाई जानकारी गराउन परिरहेको छ। यसैमा हामीले यो परियारहरू किन 21औं शताब्दीमा पनि छैछिटोमा बाँच्नुपर्ने, के यो राज्यले समाज बदल्न सक्दैन? हिजो राणाकालमा सती प्रथा हटाउन सकिन्थ्यो भने आज यत्रो लामो 400-500 वर्षपछि पनि एउटा छुवाछुत छैछिटो हटाउन सकिँदैन। यो नियति छ, नियति राज्यमा राज्य सत्ता चलाउनेहरूको नियतिमा, राज्य सत्ता चलाउनेहरूको अहमतामा उहाँहरूको यो विषयले पनि कहीँ न कहीँ ठाउँ पाएको छ भन्ने मलाई लाग्दछ। र परियार सेवा समाजले अब के के अभियान गर्न सक्छ, के के गर्छौँ हामी? पक्कै पनि परियारहरूलाई सुशिक्षित गर्छौँ, परियारहरूलाई शिक्षामा, रोजगारीमा र आफ्नो परम्परागत व्यवसायलाई व्यवसायीकरण, आधुनिकीकरणमा आर्थिक समृद्धि ल्याउनका निम्ति यसले परियार सेवा समाजले एउटा अभियानको थालनी गर्नेछ। परियार सेवा समाजले देशभरि रहेका परियारहरू, युवा परियारहरूलाई युवा क्लबको रूपमा स्थापित गरी यसले आय आर्जन र आफूलाई अब्बल बनाउनका निम्ति काम गर्ने र अहिले गाउँघरमा बुढाबुढी बाहेक उमेर भएका छोराछोरी पाउन गाह्रो भइसकेको अवस्थामा त्यो बचे खोजेका युवाहरूलाई पनि त्यो बुवा आमाको स्याहार सुसार कसरी गर्ने र स्वास्थ्यमा कसरी चाहिँ उहाँहरूलाई जोड्ने र स्वास्थ्य बिमामा अनिवार्य स्वास्थ्य बिमाको लागू गर्ने काममा पनि यो अभियान अगाडि बढ्नेछ। र यो अभियान परियार सेवा समाजले देशैभरिका महिला समूहहरू पनि यसले चाहिँ बनाउने अभियानका रूपमा यसले अगाडि बढाउनेछ। परियार सेवा समाजले पक्कै पनि सिङ्गो परियारहरूका निम्ति आज यसरी बोलिराख्दा पनि मलाई कता कता यत्रो सिङ्गो राज्य छ, त्यसभित्रको पनि सिङ्गो दलित समुदाय छ, त्यसभित्रको पनि एउटा जातीय समाज परियार सेवा समाजमा उभिएर बोलिराख्दाखेरि मलाई आफूलाई गर्व गर्ने ठाउँ चाहिँ राज्यसँग छैन। आज पनि छुइछिटोमा परिराख्नु परेको छ, विभेदमा परिराख्नु परेको छ, विभेदका कारण मारिनु परिराखेको छ। के यही हो अहिलेको 21औं शताब्दी? यो कुरामा पनि म यहाँ प्रश्न गर्न चाहन्छु। र परियार सेवा समाजको भर्खरै मात्रै यही असोजको 5 र 6 गते 5औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। यहाँहरूले यो घोषणापत्रबाट पनि यहाँहरूले थाहा पाउनुहुनेछ, सम्पन्न भएको छ। यसले सशक्त कार्य समिति आएको छ र यसले देशैभरि अभियानका रूपमा परियारहरूका हक हितमा काम गर्नेछ। र यसै गर्दै गर्दाखेरि केही परियार सेवा समाजका केही अमुक व्यक्तिहरूले फेरि परियार सेवा समाजका नाममा छुट्टै सम्मेलन गर्ने, छुट्टै संस्था खोल्ने, यही ब्यानर युज गर्ने, यही ब्यानरलाई इस्तेमाल गर्ने काम पनि गरिरहेको मिडियामा सुन्नमा आएको छ। देशभरिका परियारहरूलाई म के भन्न चाहन्छु भने यो भरमको खेती गर्ने एउटा गुट छ, यस्ता गुटका पछाडि नलाउनु, सत्य र असत्य के हो भनेर छुट्याउनुहोस् पनि भन्न म यही मञ्चमा त भन्न चाहन्छु। हस्, धन्यवाद।